नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले राज्यमा भएका विभिन्न ठुला घटनाक्रमदेखि लिएर विभिन्न इभेन्टको कभरेजहरू सँगसँगै आम मानिसहरूले विभिन्न गुनासो लिएर हामी समक्ष आउने गर्दछन् र ती गुनासो पनि हामी तपाईहरु समक्ष लिएर आउने गरिरहेका छौँ। र यस्तै एउटा गुनासो लिएर आज हामी समक्ष एकजना 26 वर्षीय बिम्ला राई आउनुभएको छ र उहाँ ताथङचेनबाट उहाँको अहिले बसिरहेको घर ताथङचेनमा रहेको छ भने उहाँको श्रीमान, उहाँको पति सन्त कुमार राई डिस्ट्रिक्ट कोर्टको इम्प्लोइ हुनुहुन्छ र उहाँले यहाँ आज बोल्नभन्दा अगाडि एउटा यो रिटर्न पेपर उहाँले एउटा एप्लिकेसन जस्तो पनि लिएर आउनु भएको छ हामी समक्ष र म यो तपाईँहरू समक्ष पढेर सुनाउने छु। र आज तारिक 27/5/2024 र यसमा लेखिएको छ, म बिम्ला राई, आज म Jagat Bahadur Rai legal member secretary, legal अफिसको मेम्बर सेक्रेटरीले हामीलाई अन्याय अत्याचार गरिएको खण्डमा र यस मुद्दा मिडिया तर्फबाट हामीले न्याय मिलोस् भन्दै मिडिया तर्फबाट अनुमति लिँदैछु र म यो आफ्नै खुसीले बोल्दैछु, यसमा कसैको करकाप छैन। धन्यवाद। बिम्ला राई उहाँले सिग्नेचर गर्नुभएको छ भने यहाँ उहाँले आफ्नो नम्बर पनि दिनुभएको छ र यो लेखेर उहाँ योभन्दा अगाडि पनि म एउटा जानकारी गराउनु चाहन्छु, योभन्दा अगाडि 4 मईको दिन पनि उहाँ हामी समक्ष आउनुभएको थियो र त्यस समय उहाँको जुन चाहिँ समस्या थियो त्यो समाधान हुने प्रकारको माहौल बनिएको थियो, तर उहाँले मलाई फेरि बारम्बार कल गरिरहनु भएको थियो, मेरो समस्या समाधान भएन म्याडम भनेर बारम्बार कल गर्नुहुँदै थियो र पनि उहाँले आफ्नो तर्फबाट कोसिस गर्दा गर्दै पनि आज फेरि उहाँ मसँग हाम्रो अफिस समक्ष यो पेपर लिएर आज फेरि आउनुभएको छ र उहाँको समस्या के रहेको छ हामी उहाँबाट जानेछौँ। तपाईँलाई स्वागत छ है।
नमस्कार।
तपाईँ 4 तारिक पनि आउनुभएको थियो मेरो समक्ष र त्यो फर्केर जानुभएको थियो र किन फेरि पनि तपाईँ यहाँ आइरहनु भएको छ र के तपाईँको समस्या के रहेको छ र किनभने एकजना तपाईँले यहाँ जगत बहादुर राईबाट अन्याय भएको भन्नुभएको छ, तर के अन्याय भएको यहाँ लेखिएको छैन नि त, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। मेरो हस्बेन्ड चाहिँ उहाँको अन्डरमा काम गर्नुहुन्थ्यो।
को हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ Jagat Bahadur Rai, member of secretary legal अफिसको, उहाँ चाहिँ लिगल अफिसमा हुनुहुन्छ। अन्त उहाँलाई हामी 4 तारिक मेमा आउँदा चाहिँ यहाँनिर आएर अब म गरिदिन्छु, 10-12 तारिकतिर म गरिदिन्छु, केही प्रब्लम छैन, मलाई पर्सनल्ली भेट्नु भन्नुभयो। हामी गएको थियौँ भेट्नु। अन्त म र मेरो हस्बेन्ड गयो, मैले हस्बेन्डलाई पठाएँ, मलाई नै चाहिन्छ भनेर म गएँ। मलाई चाहिन्छ भने म जसरी भए पनि गरिदिन्छु भन्नुहुन्छ। सानो नानी छ हाम्रो होइन। अन्त त्यहाँबाट फेरि बोलाउनुहुन्छ, फेरि बोलाउनुहुन्छ। घरमा पनि अब मेरो हस्बेन्डलाई 12, 1, 2 बजी रातितिर उहाँको छोरी लिनु पठाउनुहुन्छ। म एक्लै रुममा हुँदा आउनुहुन्छ, हातपात गर्नु खोज्नुहुन्छ होइन, जिउतिर हात लाउनु। अन्त चाहिँ एकदमै
तपाईँले भन्नुहुँदैछ कि यो त अब यो 4 तारिकदेखि यताको घटना भन्नुहुँदैछ नि त, यस्तो चाहिँ के मिलाइदिन्छु, त्यो के मिलाइदिने भन्ने कुरा सेकेन्ड्रीमा, तर खास तपाईँको समस्या के हो, किन आज तपाईँ यसरी मिडियामा आउनुभयो, के प्रब्लम भइरहेको छ र किन आज मिडियामै तपाईँले अन्तिम बाटो खोज्नुहुँदैछ, समस्या चाहिँ के हो तपाईँहरूको?
हजुर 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 ए हजुर हजुर हजुर। समस्या चाहिँ अब हामी अफिसमा थियौँ, माथि मङ्गन अफिसमा थियौँ। नानी खसेर 5 महिना भएको थियो, माथि ट्रान्सफर मागेर हामी गएको, नानी पनि खस्यो।
नानी कहाँ खसेको थियो, के समस्या, जगत बहादुर राईसँग चाहिँ तपाईँको के समस्या हो त्यो भन्नुहोस् न पहिला।
नानी जगतबहादुर राईको समस्या चाहिँ के थियो भने उहाँले चाहिँ अब पुरा टर्चर गर्नुहुने, मलाई पनि गर्नुहुने, मेरो हस्बेन्डलाई पनि अब पुरै गर्नुहुने टर्चर होइन। त्यो समस्या भएर चाहिँ अब हामीले सबै रिक्वेस्ट गरेर चाहिँ हामी ट्रान्सफर भएको थियौँ। फेरि रिटर्न ब्याक त्यही घरमा बोलाउँदा चाहिँ हामी जानु सक्दिनौँ, जहीँ भए पनि हामी काम गर्छौँ, जस्तै भए पनि काम गर्छौँ, अब हाम्रो त कामै सारा हो, गरिब दुःखीको त अब एउटा नोकरी भने साह्रो हुन्छ। अन्त चाहिँ जहीँ भए पनि मिलाइदिनुहोस् भनेर हामीले बल्ल बल्ल मिलाएको थियो। त्यहाँबाट फेरि रिटर्न ब्याक चाहिँ हामीलाई वहीँ बोलाउनु हुँदैछ। हामी चाहिँ त्यो घरमा चाहिँ सक्दिनौँ, उहाँको अन्डरमा चाहिँ गर्नु सक्दिनौँ, अरू जहीँ जग्गा भए पनि हुन्छ भनेर चाहिँ एकदम रिक्वेस्ट गरेर चाहिँ कहीँ अन्याय नपाएर चाहिँ म चाहिँ एकदम अब मिडियामै बोल्छु भनेर मेरै खुसीले आएको।
तपाईँले भन्नुहुँदैछ कि जस्तै तपाईँले त्यहाँ काम गर्दाखेरि तपाईँले माथि अन्याय भयो भन्नुभयो, तपाईँको हस्बेन्डमाथि अन्याय भयो, कस्तो प्रकारको अन्याय भयो?
हजुर हजुर हजुर। अब उहाँले चाहिँ एकदमै बेसी अब 6 बजी।
जस्तै तपाईँले नानी खसेको कुरा पनि गर्नुहुँदैछ, अन्त पहिला मिलाएको कुरा पनि गर्नुहुँदैछ, कहाँ मिलाउनु भयो?
हजुर हजुर, नानी हजुर, यो चाहिँ हाइकोर्टमै थियो। यो चाहिँ हाइकोर्टमै मिलाएर हाइकोर्टमा केस थियो। कसरी मिलाउनु भयो, के गर्नुभयो त्यो त हामीलाई केही थाहा भएन होइन। यो केस भएपछि चाहिँ हामी ट्रान्सफर भएर गएको थियौँ। अन्त उहाँले चाहिँ फेरि हामीलाई टर्चर गर्नुकै लागि अब त्यही कुरा नहोस्, मलाई चाहिँ अब त्यो जस्टिस होस्, त्यही कुरा फेरि फेरि रिटर्न नहोस् भनेर चाहिँ अब हामी त्यहाँ अन्डरमा चाहिँ उहाँको अन्डरमा चाहिँ एकदमै सक्दिनौँ भनेर एकदम रिक्वेस्ट छ, हामी सक्दिनौँ, अरू जहीँ जग्गा भए पनि हुन्छ। अब त्यो समस्या भनेर आएको हो, कहीँ पनि जस्टिस पाइनँ है। अन्त त्यहाँबाट
कोर्ट किनभने यहाँ पेपर छ है, यो जस्तै 2/5/2024 मा subject an application for transfer or location of duty भनेर चाहिँ यो जस्तै to the Registrar General High Court of सिक्किममा पनि लेखिएको छ नि त।
हजुर। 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 हजुर हजुर।
यो चाहिँ रिसेन्टली भएको हो नि त। अन्त यहाँ यो लेखेर भएन या यहाँ त्यो मिस, किनभने कतिवटा कोर्टको केसेसहरू त कोर्टभित्रै मिलाइन्छ नि त, यो सानो सानो ट्रान्सफरहरूको कुरा त।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
आज तपाईँ त एउटा ट्रान्सफर मिलाउनु पनि मिडिया समक्ष आउनुहुँदैछ नि त, यो त मिल्नुपर्ने होइन।
होइन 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 होइन, म ट्रान्सफर मिलाउन आएको होइन होइन, एकदमै अत्याचारै अन्याय भएर है, ट्रान्सफरको लागि मात्रै होइन, उहाँको अन्डरमा चाहिँ सक्दैन हामीलाई, एकदमै टर्चर, एकदमै मेन्टली टर्चर भएर है। अन्त नानी पनि अब हाम्रो त्यहीँ थियो, अब नानीको केस पनि हामीले सबै गऱ्यो है, त्यसको ट्रान्सफरको लागि मात्रै चाहिँ होइन है।
नानीको केस के भएको थियो?
नानी चाहिँ अब स्विमिङ पुलमा है, स्विमिङ पुलमा उहाँकै नातिसँग, 10 वर्षको नातिसँग खेल्दै थियो है। त्यो बोट पनि छ है, त्यो बोट पनि उहाँकै नातिले दिनुभएको। अन्त त्यो बोट चाहिँ पानीमै थिएछ। अन्त हामीले त्यो नानीले नै अब ठेलेको, अब फ्लास नगरौँ है, सबै म मिलाइदिन्छु, सबै म गरिदिन्छु, जगत बहादुर सरले नै मलाई नै भन्नुभएको खुद हो। अन्त उहाँले नै भन्नुभयो, अन्त सबै मिलाइदिएँ मैले, तिमीहरूको सबै प्रब्लम सल्भ गरिदिएँ हो त्यस्तो भन्नुभयो। अन्त हामीले त्यो नोकरी कामबाट निकालिदिन्छु म तिमीहरूलाई, यो कुरा भनिस् भने भन्नुभयो है। ब्लेम लगाएको तिमीहरूले मलाई यस्तो त्यस्तो भनेर पुरै टर्चर गर्नुहुन्थ्यो। हामीले कहीँ बोल्नु पनि सकेन, हामी गरिब दुःखी हो होइन। उहाँले मिलाइहाल्नुहुन्थ्यो। अन्त मलाई नै भन्नुभयो, म सबै मिलाइदिन्छु, म सबै मिलाएको छु भन्नुभयो। त्यो केस पनि अब त्यसै डिसमिस भयो यहाँनिर है।
नानीको केस डिसमिस भयो।
नानीको केस पनि त्यसै डिसमिस भयो है। त्यो त छ, त्यो त अब नानी त गुमाई गुमाई, अब मैले नानी 3.5 वर्षको थियो, नानी गुमाएँ होइन, तर केही छैन। मैले 11 महिनाको नानी छ, 11 महिनाको नानी हुँदा पनि उहाँले एकदमै नोकरीमा चाहिँ म निकालिदिन्छु, तिमीहरूलाई कामबाट निकालिदिन्छु, नानीको डेड बडी जलाउने दिन पनि है तिमीहरूलाई म कामबाट निकालिदिन्छु, रिज्युम लेटरमा साइन गर भन्दै पुरा धम्काउनुहुन्थ्यो होइन। अन्त त्यहाँ पनि छुट्टी नदिनु भएर चाहिँ हामीले त्यो ट्रान्सफरको लागि मात्रै होइन, एकदमै टर्चर छ उहाँकोमा चाहिँ, एकदमै टर्चर, एकदमै मलाई पनि हातपात गर्नुहुने है, रुममा हुँदा एक्लै हुँदा आउनुहुने। अब फेरि त्यस्तो नहोस्, मलाई चाहिँ फेरि त्यस्तो अन्याय नहोस्, त्यो कारण त्यो घरमा चाहिँ हामी जानु नपरोस्, अरू जहीँ जग्गा पनि हुन्छ, हामीलाई जस्तै ठाउँमा पनि हामी जसको अन्डरमा पनि काम गर्नु सक्छौँ भनेर चाहिँ एउटा है रिक्वेस्ट गरेर चाहिँ म्याडमकोमा आएको म है।
विशेष गरी अब जस्तै यो कोर्टको अघि नै भने है, अब यो कतिवटा केसेसहरू हुन्छ, जस्तै अब मिडियामा आउनुभन्दा अगाडि चाहिँ तपाईँको यहाँ थुप्रो छ है, एसएचओमा थानामा पनि तपाईँले जानुभएको रहेछ, यहाँ डायरी रिपोर्ट गर्नुभएको रहेछ, 3 मेमा गरिएको छ टु एसएचओ सदर पुलिस स्टेसन।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर।
र यस विषयमा मैले 4 मेको दिन कन्ट्याक्ट गर्दाखेरि यो मिस अन्डर अब्जर्भेसनमा यो रिपोर्ट आएको छ भनेर हामीलाई इन्फर्मेसन आएको थियो र कोर्टमा पनि यसको मिस अगाडि नै अब यो भइरहेको छ है।
हजुर।
र कोर्टबाट चाहिँ भएन तपाईँको यो काम, यो ट्रान्सफर जुन तपाईँ मिन्स जगतबहादुर राईको अन्डरमा चाहिँ काम नगर्नुको लागि जुन तपाईँले मिलाउनु कोसिस गर्नुहुँदैछ त्यो भएन।
हजुर। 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 हजुर हजुर। हजुर। भएन हजुर।
अब जस्तो यस्तो हुन्छ नि त, जब ठुलो पोस्टको मान्छेकोमा या अब अलिक समाजमा नाम भएको मान्छेकोमा जब निम्न स्तरको मानिसहरू या सानो पोस्टबाट जब यसरी एलिगेसनहरू लाउँछ, काहीँ न काहीँ त्यहाँ शङ्काको दृष्टि पनि हेर्छ नि त है।
हजुर हजुर हजुर। हजुर। हजुर।
उहाँले आफ्नो अब काम बनाउनुको लागि या अब उहाँको आफ्नो मतलब निकाल्नुको लागि या उहाँलाई फसाउनुको लागि पनि यस प्रकारको सिचुएसन गरेको भन्ने पनि त प्रश्नहरू अब समाजले जहिले पनि यस प्रकारको जजमेन्टल रूपमा हेर्ने गर्छ है, एउटा यस्तो होला भनेर सोच्नु सक्छ नि त।
हजुर। हजुर।
तपाईँको केसमा त्यस्तो हो कि होइन? तपाईँले खालि अब हामीलाई पनि काहीँ न काहीँ गएर तपाईँको यो ट्रान्सफर मिलाउनु त होइन भन्ने एउटा प्रश्न उठ्छ नि, त्यो हो कि होइन?
होइन म्याडम, यो चाहिँ एकदमै होइन है। यो यस्तो गर्नु मलाई अब इच्छा पनि थिएन, म एकदम मजबुर भएर होइन, मैले कसैलाई फसाउनु, हामीलाई कसैलाई त्यस्तो टर्चर गर्नु त्यस्तो हाम्रो दिमागमा पनि छैन होइन। यो चाहिँ भएकै कुरा हो। कति अब मलाई यस्तो गर्दा पनि त्यस्तो हामीले फसाउनु चाहेको पनि छैन। सरलाई पनि भेटेर अफिसमा कति रिक्वेस्ट गर्यो, मैले कलै कति गरेँ है। उहाँले अब हुन्छ हुन्छ म गरिदिन्छु भन्छ, अफिस नै बोलाएको बोलाएकै गर्नुहुन्छ, अफिसमा कति भेट्यो।
तपाईँलाई बोलाउनुहुन्छ?
हजुर।
हस्बेन्ड काम त उहाँको अन्डरमा उहाँको हस्बेन्डको हो नि त।
हजुर हजुर। हजुर। अन्त हस्बेन्ड र म जाँदा मलाई बोलाउनुहुन्छ है। अन्त त्यहाँबाट खालि यो जुन चाहिँ यो केस गरेको छ नि, यो विथड्र गर, अन्त मात्रै म गरिदिन्छु, अन्त म फरवर्ड गरिदिन्छु, यो विथड्र गरेर आउनु, अन्त मात्रै म गरिदिन्छु भनेर भन्नुहुन्छ उहाँले है। मैले चाहिँ एकदमै फसाउनु चाहेको पनि होइन होइन। अब म पनि छोरी मान्छे हो है, मलाई यस्तो फसाउनु ओर्नु केही छैन पनि दिमागमा होइन। अब मेरो त
तपाईँको एउटा ठुलो नानी त त्यसरी डुबेर मऱ्यो भन्नुहुँदैछ, अर्को नानी पनि छ,
हजुर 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 हजुर। 11 महिनाको छ। अन्त अब उहाँले हजुर हजुर।
अर्को सानो नानी छ।
अन्त मेरो हस्बेन्ड ड्युटीमै हुँदा 11 बजी 12 बजी नै जोइन गर्नुपर्छ भनेर इमिडिएटली एउटा लेटर पठाउनु भएर चाहिँ हामी चाहिँ 1 बजी चाहिँ गाडीमा then and then आएर चाहिँ उहाँको इन्फर्म गर्यो होइन म्याडम। अन्त यति साह्रो अन्याय, यति साह्रो भएर चाहिँ म चाहिँ अब कहीँनिर जस्टिस नभएर चाहिँ एकदम अब रिक्वेस्ट गरेर चाहिँ यहाँ आएको है।
अब मिडिया भनेको त एउटा प्लेटफर्म हो नि त, हामीले त अब जस्टिस दिने यो प्लेटफर्म होइन, यो चाहिँ एउटा जस्ट तपाईँको एउटा दुखेसो अब तपाईँले एउटा राख्ने प्लेटफर्म मात्रै हो नि त। हामीले जजमेन्ट दिने त्यो हाम्रो अधिकारको विषय होइन, त्यो त कोर्टले दिन्छ अभियसली नै, यो इभन कोर्टकै म्याटर पनि छ। र के चाहनुहुन्छ एक्ज्याक्टली तपाईँ के चाहनुहुन्छ?
म चाहिँ अब यहाँबाटै भन्छु है, हामीले चिफ जज पनि भेट्नु पाएन होइन, एकदम रिक्वेस्ट छ चिफ जज सरलाई चाहिँ, एकदमै रिक्वेस्ट छ यो।
चिफ जस्टिसलाई कोसिस गर्नुभयो तपाईँले, किनभने यहाँ आउनुभन्दा अगाडि उहाँ हो नि त मेन त भेट्ने,
हजुर, चिफ जस्टिसलाई यो चाहिँ एकदम। हजुर हजुर हजुर, कोसिस कति गऱ्यो है हामी, हजुर, हामी भेट्नु पाएनौँ। एकदमै यहीँबाट म रिक्वेस्ट गर्दैछु, त्यही आशा लिएर आएको है। यहाँनिर भन्यो भने चाहिँ अब चिफ जस्टिसलाई पुग्छ, त्यहाँसम्म पुग्छ, उहाँले अब केही गरिदिनुहुन्छ होला आशले है, एउटा यहाँबाट चाहिँ अब रिक्वेस्ट गर्दैछु।
के गरिदिनु चिफ जस्टिसले के गरिदिनु तपाईँको?
अब यो जति पनि समस्या छ मेरो है, उहाँको अन्डरमा सक्दिनँ, जति पनि यो मेरो अब प्रब्लम छ है, मलाई अब त्यस्तो हुँदैछ जस्टिस, अब जति पनि यो कुरा हुँदैछ उहाँले चाहिँ एकदमै म रिक्वेस्ट राख्छु है, उहाँले चाहिँ गरिदिनुहोस् भनेर एउटा एकदम बिन्ती छ, अन्त आश पनि छ उहाँले चाहिँ एकदम गरिदिनुहुन्छ होला भनेर।
भनेपछि तपाईँको एउटै रिक्वेस्ट हो कि जगतबहादुर राईको अन्डरमा चाहिँ तपाईँको हस्बेन्डले काम नगरोस्।
हजुर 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 हजुर।
यदि गरेको खण्डमा कस्तो सिचुएसन, यदि यो ट्रान्सफर मिलेन भने के हुन्छ?
यो ट्रान्सफर मिलेन भने चाहिँ अब हामी चाहिँ के गर्नु म्याडम है, अब कामको त माया लाग्छ है, त्यहाँ जानुभन्दा चाहिँ त्यो सिचुएसनमा काम गर्नुभन्दा चाहिँ अब केही गर्नु है, कहीँनिर गर्छु भनेर सोचेको छौँ। अब त्यो जग्गामा चाहिँ अब काम त गर्ने नै हो म्याडम है, काम नै हो सारा।
काम छोड्ने?
एउटा नानी त घुम्यो घुम्यो होइन, एउटा नानी छ, अन्त अब जहीँ अन्डर रिक्वेस्ट गर्छु है, जहीँ भए पनि हामीलाई मिलाइदिनुहोस् है, उहाँको अन्डरमा चाहिँ हामी चाहिँ एकदमै सक्दिनौँ होइन, जस्तै काम भए पनि हुन्छ है, हामीलाई जस्तै जे भए पनि हुन्छ।
तपाईँको हस्बेन्डले यो डिस्ट्रिक्ट कोर्टमा काम गरेको कति वर्ष भयो?
जगत सर बहादुरको अन्डरमा गर्नुभएको चाहिँ 8 वर्ष भयो।
सुरुवातदेखि उहाँसँग उहाँकै हो?
हजुर,
अन्त 8 वर्ष तपाईँ बिहा भएको कति वर्ष भयो?
म 2022मा भएको।
2022मा बिहा भएको।
हजुर,
अन्त समस्या चाहिँ तपाईँ बिहा भएर मात्रै सुरु भएको कि त्योभन्दा अगाडि नै बिहा?
होइन, अगाडिदेखि नै हुन्थ्यो अरे हो। अनि
अगाडिदेखि चाहिँ हस्बेन्डलाई चाहिँ कस्तो खालको टर्चर हुन्थ्यो? किनभने काम त कसै काहीँ न काहीँ काम त गर्नु पऱ्यो नि त।
हजुर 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 हजुर। हस्बेन्डलाई चाहिँ अब त्यो हामीले हाइकोर्टमा पनि यहाँ गरेको थियो है, नराम्रो नराम्रो कुराहरू भन्ने होइन, एकदमै टर्चर गर्ने है। 6 बजीदेखि बेलुका 2 बजी 3 बजी, अब टाइमिङको त केही 24 घन्टा ड्युटी होइन, त्यस्तो गर्नुहुन्थ्यो। अन्त नानी भएर पनि छुट्टी पाउनु भएन उहाँले होइन, 1 महिनाको छुट्टी पाउनु भएन। नानी भएर पनि दुईवटा नानीसँग सुत्केरीसँग म एक्लै बसेँ है। अन्त त्यहाँबाट एक्लै बसेँ, राति 12 बजी बिहान 6 बजी नै बोलाउनुहुन्थ्यो म सुत्केरी हुँदा पनि है। अन्त म नानी भुँडीमा हुँदा पनि सोकोस काट्नु भएको थियो, म एडमिट थिएँ सोकेथाङमा, एसटिएनएममा एडमिट थिएँ है। त्यति बेला पनि अन्त डाइरिया भमिटिङ भएर प्रेग्नेन्ट नै थिएँ, सोकस काट्नुभयो। त्यति बेला पनि हामी then and then आयो। एकदमै उहाँले चाहिँ अब उहाँको चाहिँ अब बाहिर अर्कै बोल्नुहुन्छ होइन, उहाँको मन चाहिँ त्यस्तो छैन रहेछ, किनभने अब भोगेकोले मात्रै याद हुन्छ है। अन्त उहाँलाई चाहिँ म एकदमै अब त्यस्तो चाहिँ अब दुश्मनलाई पनि नहोस् होइन, त्यस्तो चाहिँ अब कसैलाई पनि हामी बाहेक अरू चाहिँ कसैलाई पनि नगर्नुहोस् है, प्लिज अब बिन्ती छ। त्यस्तो चाहिँ अब हामी सानो मान्छे भए पनि हाम्रो अब दया माया हुन्छ है, तर उहाँको चाहिँ मनमा त्यस्तो चाहिँ छैन रहेछ है। अन्त उहाँले चाहिँ अब हामीलाई फेरि रिटर्न ब्याक बोलाउँदा चाहिँ हामी कसरी जानु, आफ्नो सन्तान भनेको कस्तो हुन्छ है, आमा हुनेलाई याद हुन्छ। अन्त त्यही जग्गामा चाहिँ कसरी गर्नु भनेर कति रिक्वेस्ट गर्दा पनि भएन।
तपाईँ 2022मा बिहा भएको भन्नुभयो नि त, बिहा भएदेखि नै तपाईँलाई पनि टर्चर भएको हो?
हजुर हजुर।
उहाँको मेन समस्या तपाईँहरूले सुनिसक्नु भएको छ र हामीले पनि यस्तो प्रकारको कुराहरू हामी आफै खोज्दै जाँदैनौँ र हामीलाई हाम्रो मिडियाको प्लेटफर्म खोज्दै उहाँहरू आउनुहुन्छ। र विशेष गरी 4 मईको दिन उहाँ आउनुभएको थियो मलाई कल गरेर र मैले उहाँको समस्या सुनेपछि जगतबहादुर राईलाई मैले कन्ट्याक्ट गरेको थिएँ, उहाँको यस्तो यस्तो तपाईँको विरुद्धमा यस प्रकारले गुनासो लिएर आइरहनु भएको छ भन्दाखेरि उहाँ त्यतिखेर स्टेटदेखि बाहिर हुनुहुन्थ्यो, ट्रिटमेन्टमा छु भन्नुभएको थियो र यो के पनि होइन, एउटा सानो म्याटर हो, म मिलाइदिन्छु, यसमा कुनै यस्तो रिकर्डिङहरू गर्नु पर्दैन भनेर उहाँले मलाई भन्नुभएको थियो र मैले पनि उहाँलाई रिक्वेस्ट गरेको थिएँ, यस्तो सानो कुराहरू बाहिर ननिस्कोस्, यो मिलाइदिनुहोस् भनेर म उहाँलाई रिक्वेस्ट पनि गरेको थिएँ र मैले आशा राखेको थिएँ यो मिल्यो भनेर। तर अभाग्यवश आज उहाँ फेरि पनि मसँग यसरी म मेरो आफ्नै खुसीले बोल्दैछु भनेर यसरी लेखेर ल्याउनु भएको छ। र विशेष गरी अब उहाँले कस्तो प्रकारले जस्टिस पाउनुहुन्छ या हुँदैन त्यो म भन्न सक्दिनँ, किनभने हाम्रो प्लेटफर्म कसैलाई जस्टिस दिनको निम्ति होइन, सिर्फ उहाँहरूको गुनासो राख्ने एउटा काहीँ ग्रिभान्सेसहरू मिडिया समक्ष राख्छु भन्दाखेरि हामी भनाइ पनि छ, मिडियालाई चौथो स्तम्भ भनिन्छ र आज यो जुन चाहिँ यो रिपोर्टिङ भइरहेको छ एउटा चौथो स्तम्भको भूमिका निर्वाह गर्दै यो भनाइ पनि हामीले तपाईँहरू समक्ष लिएर आइरहेका छौँ र उहाँको अवश्य नै कन्सर्न अथोरिटीले यो कुराहरू हेर्नुहुन्छ होला र यो माथि छानबिन गर्नुहुन्छ होला भन्ने पनि आशा राख्दछौँ। र विशेष गरी एउटा कुरा के देखिन्छ भने यस प्रकारको गुनासो निम्न स्तरबाट कसैमाथि ठुलो अहोदाका मानिसमाथि कुरा राख्छ भने उहाँलाई फसाउनको निम्ति पनि यस्तो गरिएको हो भन्ने प्रकारको समाजबाट कुरा उठ्ने गर्छ र कुनै पनि प्रकारको यदि यस प्रकारको फसाउने प्रकारको कुरा छ भने पनि फसाउनेलाई पनि कानुनी कारवाही होस् भन्ने पनि मिडियाको यो प्लेटफर्मबाट हामी चाहन्छौँ भने यदि उहाँहरूमाथि अन्याय भएको छ भने पनि उहाँहरूले न्याय पाउनुपर्छ भन्ने पनि विशेष गरी मिडिया पक्षबाट हामी यति मात्र भन्न सक्छौँ। तर उहाँहरूले कस्तो प्रकारले न्याय पाउनुहुन्छ या पाउनु हुँदैन यो चाहिँ पूर्ण रूपमा कोर्टमाथि निर्भर हुन्छ र कोर्ट मात्र न्याय र अन्यायको यो जुन चाहिँ वकालती गर्ने एउटा ठुलो अथोरिटी पनि हो। र बारम्बार उहाँ हामी समक्ष आएकोले गर्दाखेरि उहाँले यसरी रुँदै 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 बारम्बार यसरी लेखेर नै म बोल्छु भनेर ल्याएकोले गर्दाखेरि पनि विशेष गरी आज हामीले यो भनाइ तपाईँहरू समक्ष लिएर आइरहेका छौँ र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।